जीबी राई बापत आएको रकम भनेको गुडुल बापत आएको रकम भनिरहेछ, गुडुल सम्बन्धी नेपालमा कानुन छैन, यो त न्यायालयको कमजोरी हो नि त।
रबिले चाहिँ कतिन्जेल आफ्नो झुट लुकाएर बस्न सक्छ?
यसमा यदि राज्य सत्ता छ भने कान्तिपुर मिडिया र रबि लामिछाने बिचको जुन द्वन्द्व छ तिनीहरूलाई चाहिँ कटघेरामा राखेर यसको बहस गर्नुपर्छ।
दर्शकवृन्द नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ लिगलिग अनलाइन टिभी। आज चाहिँ हामी अरू बेलाको भन्दा फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ, किनकि पछिल्लो समयमा रबि लामिछाने एकपछि अर्को विवादमा मुछिँदै जानुभएको छ र केही समय अगाडि मात्र कान्तिपुर र रबिको ब्याटल चलेको थियो र त्यो ब्याटल सेलाउन नपाउँदै फेरि अर्को मुद्दामा रबि लामिछाने मुछिन सक्ने भएका छन् र यसै सन्दर्भमा पहिल्यैदेखि समर्थन पनि गर्दै आउनुभएका थिए। सामाजिक अभियन्ता खेम साउद पनि हुनुहुन्छ, किनकि उहाँ धेरै नजिकको पनि हुनुहुन्छ रबि लामिछानेको। आज उहाँसँग हामी विशेष रूपमा कुराकानी गर्नेछौँ। स्वागत छ खेमजी।
धन्यवाद।
जुन तपाईँले रबि लामिछानेको काण्ड केही समय अगाडि बजारमा बाहिरियो, त्यो चाहिँ वास्तवमा के हो? रबि लामिछानेले एकपछि अर्को गल्तीहरू, आफ्नो गल्तीहरू ढाक्नलाई चाहिँ उनीहरू प्रयत्न गरेका हुन् कि यो रबि लामिछानेलाई चाहिँ हुँदै नभएको आरोप लगाइएको कि? तपाईँले चाहिँ यस घटनालाई कसरी बुझ्नु भएको छ?
यो घटनाक्रम कसरी सुरु भयो भन्नुहुन्छ भने एउटा ग्यालेक्सी 4K television खोल्ने क्रममा चाहिँ जुन जीबी राई भन्ने व्यक्ति जो त्यसको सञ्चालक हुनुहुन्थ्यो र त्यसमा चाहिँ रबि लामिछाने पनि त्यो ग्यालेक्सी 4K टेलिभिजनमा चाहिँ उहाँको पनि रहनुभयो। त्योमा चाहिँ कसरी रहनुभयो भनेपछि टेलिभिजन खोले बापत चाहिँ तपाईँलाई 15% सेयर चाहिँ हैन यो तपाईँलाई टेलिभिजनमा दिन्छु र तपाईँ हामी मिलेर काम गरौँ भनेर जीबी राईले भनिसकेपछि त्योभन्दा पछि चाहिँ उनीहरू मिलेर काम गर्नुभयो। मिलेर काम गरिसकेपछि त्यो 15% जुन एक तपाईँको पैसा जुन 1 करोड 80 लाख रुपियाँ जुन छ त्यो पैसा भनेको गुडुल बापत उहीको त्योमा के अरे उहीको प्रचार प्रसार होइन, उनको फेस भेल्यु भनौँ न, अब यसलाई आम जनतालाई बुझाउँदाखेरि त्यसरी चाहिँ दिएको पैसा हो। त्यो पैसा चाहिँ अब सेयरमा लगानी गर्नु पर्यो। सेयर त्यो व्यक्तिको के अरे ग्यालेक्सी 4K टेलिभिजनमा चाहिँ त्यो देखाउनका निमित्त चाहिँ त्योभन्दा पछि प्रक्रियागत रूपमा उनीहरूले गुडुल बापतको कानुन छैन नेपालमा होइन, त्यो पैसा हाल्न पाउने भनेर अब उहाँले नै लगानी लगाएको भन्ने तरिकाले चाहिँ जुन देखाइयो, देखाइसकेपछि त्यो कुनै पनि समस्याको विषय होइन। सहकारी पीडितबाट जेबी राईले पैसा लियो त्यो एउटा पाटो हो, तर रबि लामिछाने त्यो ग्यालेक्सी 4K टेलिभिजनको एज अ सञ्चालक हो, सञ्चालक के मानिमा हो भने उसलाई त त्यो के अरे त्यो त्यहाँमा संलग्न भए बापत जीबी राईले दिएको 15% जुन एक पैसा हो नि त, त्यो 15% पैसा बापतको सेयर खरिद गर्यो। त्यो सबै कुराहरू भइसकेपछि चाहिँ रबि लामिछानेले जब एक वर्षपछि चाहिँ ग्यालेक्सी 4K television खोलेर राजनीतिमा आउनुभयो, राजनीतिमा आइसकेपछि त्यो सबै कुराहरू प्रष्ट उहाँले पारिसकेको छ कि यो पैसा यसरी आयो, यस्तो यस्तो भयो भनेर सबै कुराहरू आम जनता सामु चाहिँ उहाँले भनेर जानुभयो। भनेर गइसकेपछि अब प्रब्लम कहाँ आयो भने जीबी राई र रबि लामिछाने बिचको समस्या होइन यो, हैन। रबि लामिछाने र जीबी राई बिचको समस्या भयो भने उनीहरू बिचको हिसाब किताबको कुरामा समस्या भए भए आम जनताले, आम टेलिभिजन, आम मिडियाले क्वेसन उठाउनु पर्ने स्वाभाविक थियो। तर कुरा कहाँ आइदियो भन्नुहुन्छ भने जीबी राईले चाहिँ सहकारीबाट पैसा लिएको, सहकारीबाट पैसा लिइसकेपछि रबि लामिछाने पनि तपाईँको ग्यालेक्सी 4K टेलिभिजनको लागि जीबी राईले पैसा लिएको, त्योमा रबि लामिछाने पनि संलग्न भइसकेपछि रबि लामिछानेको नाम जोडिन आयो। तर रबि लामिछानेको नाम जोडिन आयो भन्दैमा प्रक्रियागत रूपमा त उहाँले त्यो के बापत लिएको पैसा हो, तर के बापत उहाँले त्यो पैसा कसरी सेयरमा जानुभयो र कसरी त्यो बापत पैसाहरू चाहिँ तपाईँको के अरे बैङ्कलाई उ गरेको भन्ने कुरा त सबै कुराहरू प्रष्ट आइसकेपछि अब एउटा कान्तिपुर मिडियाले चाहिँ त्यो कुरालाई बाहिर ल्याएर अब पटक पटक जुन प्रकारको अहिले पछिल्लो गतिविधिहरू गरिरहेको छ, यो गतिविधि सरस्वती रूपमा हेर्ने एउटा प्रक्रियागत रूपमा हेर्ने हो भने त न त यो के अरे ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक भनौँ न जीबी राई र रबि लामिछाने बिचको दुश्मनाइ पनि होइन। अर्को कुरा भनेको यो तपाईँको यता हेर्ने हो भने यता तपाईँको के अरे कान्तिपुर मिडियाले पनि जुन तरिकाले ल्याउनु त्यो पनि गलत होइन। तर कुरा कहाँनिर हो भने जुन नेपालमा जुन कानुन छ नि, जो गुडुल सम्बन्धीको कानुन नभएर प्रब्लम भनेको कानुनी पाटोको छ। अर्को कुरा व्यक्तिगत रूपमा प्रब्लम केही रबि लामिछानेका पनि थिए होला त्यहाँ केही गर्नुपर्ने कुराहरूमा। अर्को कुरा भनेको यतातिर तपाईँको के अरे तथ्य सत्य बाहिर नथाहा पाएर ग्यालेक्सी के अरे यता तपाईँको कान्तिपुरले बाहिर ल्याउनु पनि त्यहाँ कमजोरी जस्तो देखिन्छ अहिलेको सरस्वती रूपमा हामीले हेर्ने हो भने।
तर पनि रबि लामिछानेले चाहिँ आफ्नो ग्यालेक्सी टेलिभिजन चाहिँ अलिकति नचल्ने जस्तो अवस्था देखिसकेपछि चाहिँ उहाँले चाहिँ चतुराई गर्नुभएको हो भन्ने पनि धेरैको बुझाइ छ।
यो गलत हो। रबि लामिछाने ग्यालेक्सी 4K television हुँदाखेरि रबि ग्यालेक्सी 4K television प्रोफिटमा थियो, तर जब उहाँ एउटा यो देशमा एउटा युवाको माग, एउटा यो देशका जनताहरूको माग भइसकेपछि उहाँ राजनीतिमा आउनुभयो र राजनीतिमा आइसकेपछि होइन उहाँले चाहिँ ग्यालेक्सी टेलिभिजन यता टेलिभिजन पनि सञ्चालन गर्ने यता राजनीतिमा पनि आउन पाउने भन्ने हुँदैन। उहाँले चाहिँ त्यो एउटा नैतिकताका आधारमा र एउटा कानुनी रूपमा चाहिँ उहाँले ग्यालेक्सी टेलिभिजनबाट राजीनामा दिनुपर्छ र त्यसरी दिएर चाहिँ उहाँ आइसकेपछि चाहिँ यो कुरा बाहिर आएको हो। र मैले टोटल्ली भन्न खोजेको यहाँ रबि लामिछाने पनि दुधले धोइएको मैले भन्न खोजेको होइन, म रबि लामिछानेले त्यो तरिकाले सपोर्ट गरेको होइन, तर यहाँ त्रुटि भनेको कानुनी त्रुटि छ। र अर्को कुरा बैङ्कले अलरेडी भनिसकेको छ कि रबि लामिछानेले 1 करोड 80 लाख रुपियाँ रबि लामिछानेको खातामा आएको छैन भनेर बैङ्कले स्पष्टीकरण दिइसकेपछि पनि अब रजिस्टर कार्यालयबाट कताबाट के के भनेर जुन प्रकारको बाहिर ल्याइरहेको छ, यो भनेको मलाई लाग्छ सम्भवतः एउटा रबि लामिछाने र कान्तिपुरको यो दुश्मनाई, तँभन्दा ठुलो म, मभन्दा ठुलो तँ भन्ने एक प्रकारको बार्गेनिङ भनौँ न, एक प्रकारको उनीहरू बिचको एउटा द्वन्द्वात्मक र एउटा रिसिबीको कुरा हो जस्तो लाग्छ। यो कुराले न त राज्यलाई क्षति भएको छ हैन, यो कुराले यदि राज्यलाई क्षति भयो भने पनि ल भनौँ न त रबि लामिछानेले त्यो 1 करोड 80 लाख रुपियाँ लिएर कसलाई क्षति भयो भन्दाखेरिमा जीबी राईले लोन लिया हो नि त। जीबी राईले सहकारीबाट के लिया हो? जीबी राईले सहकारीबाट तपाईँको मिडियाको नाउँबाट पैसा लिएको छ भनेपछि मिडियाको पैसा चाहिँ जीबी राईले लिइसकेपछि रबि लामिछानेलाई मुछ्नुपर्ने त्यस्तो कारणहरू देखिँदैन। र यो सरस्वती रूपमा हेर्दाखेरि एक प्रकारको उनीहरू बिचको यो एक प्रकारको तेरो मेरो दुश्मनाई भन्ने टाइपको चाहिँ देखिरहेको छ अहिलेको।
कोही कसैले चाहिँ के आकलन गरिरहेका छन् भन्दा चाहिँ रविलाई चाहिँ आफ्नै पार्टीभित्रबाट पनि सिद्धाउने खेल भइरहेको छन् पनि भनिन्छ।
म एउटा रविको शुभचिन्तक हो, म रविका राम्रा कामको प्रशंसा गर्ने र नराम्रा कामहरूको विरोध गर्ने। हामी न रविको पार्टीको मान्छे पनि होइन र हामी रविको पार्टीको के अरे सदस्य पनि होइन। तर हामीले एउटा सरस्वती रूपमा हामी जतिको एउटा सरस्वती रूपमा हामीले यो हाम्रो एउटा जनताको आँखाबाट हेर्ने हो भने त्यो आन्तरिक कुराहरू उनीहरूलाई नै थाहा होला रविले के गरे कहाँ के भयो भन्ने कुरा। तर सरस्वती रूपमा जुन बाहिरी आएको छ, मिडियामा आएको कुरामा जुन छ त्यो कुरामा चाहिँ कान्तिपुर र रबि लामिछाने बिचको द्वन्द्व जुन देखिरहेको छ, यो द्वन्द्वलाई चाहिँ एउटा सल्ट्याउनु पर्ने र यो द्वन्द्वलाई सुझाउनु पर्ने द्वन्द्व चाहिँ हो। यसले गर्दाखेरि एक प्रकारको देशमा मिडियाप्रतिको विश्वास र राजनीतिक दलप्रतिको विश्वास आम जनतामा निराशामा परिणत भइरहेको छ। त्यसैमा त यो देशमा तपाईँको युवाहरू दिन प्रतिदिन देशमा रोजगार नदेखेर, देशमा भविष्य नदेखेर बाहिरी गइरहेको अवस्थामा एउटा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको जुन आश थियो त्यो आश पनि रबि लामिछानेको यो काण्डले गर्दाखेरि कता न कता युवाहरूमा एउटा निराशामा परिणत भयो कि भन्ने मलाई मेरो आकलन हो। यसले गर्दाखेरि एउटा ठुलो जनमास छ जुन रविप्रति विश्वास गर्ने ठुलो जनमास छ, त्यो जनमास पनि कतै न कतै निराशामा परिणत हुने भएर देश छोड्ने हो कि भन्ने एक प्रकारको त्यो पनि हामीलाई लागिरहेको छ। यतातिर कान्तिपुर मिडिया भनेको देशको चौथो अङ्ग, यो चौथो अङ्गले पनि सत्य तथ्य न्युज, सत्य तथ्य कुराहरू बाहिर सार्वजनिक गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यदि मिडियाले तपाईँको सत्य तथ्य न्युज ल्याएन भने मिडियाप्रतिको विश्वास पनि आम जनताले नरहने कुरा चाहिँ छर्लङ्ग देखिरहेको छ। र मिडिया जस्तो एउटा देशको चौथो अङ्ग, देश चलाउनमा एउटा मिडियाको सबैभन्दा ठुलो हात रहने ठाउँमा यो मिडियाले पनि यस्ता सत्य तथ्य तर आन्तरिक कुराहरू नभएर अफवाहको भरमा, कसै व्यक्तिसँग दुश्मनाई भएको भरमा चाहिँ यसरी न्युज ल्याउँदाखेरि चाहिँ यसले देशमा ठुलो द्वन्द्व निम्त्याउँछ। र म त के भन्छु भने यो देशमा यदि राज्य सत्ता छ भने कान्तिपुर मिडिया र रबि लामिछाने बिचको जुन द्वन्द्व छ तिनीहरूलाई चाहिँ कटघेरामा राखेर यसको बहस गर्नुपर्छ र यसलाई कटघेरामा तपाईँको के अरे कारागारमा राखेर यिनीहरूको के गर्नुपर्छ, छानबिन गर्नुपर्छ। बिना अर्थ एउटा कुरा गरेको छ, एउटा पत्रकार सम्मेलन गरेको छ, फेरि अर्को ल्याएको छ, अर्को जनतामा भरम छर्ने काम, जनतालाई निराशावादी बनाउने काम, जनतालाई के अरे जनतालाई दिएको जनमतको कदर नगर्ने काम चाहिँ यसरी गर्नुहुन्न भन्ने पक्षमा चाहिँ म हो। र यो यदि कसको गलत कसको सही भन्ने कुरा त न्यायालय छ हैन, तर बिना अर्थका जनतामा भ्रम फैलाउने काम चाहिँ मिडियाले पनि गर्नुहुन्न र रबि लामिछानेले पनि गर्नुहुन्न भन्ने चाहन्छु।
तर यसरी पछिल्लो समय विभिन्न मुद्दा मामिलामा मुछिँदै जाँदा त रबि लामिछानेले विभिन्न ढाकछोप पनि गर्न खोजेको हो कि यसरी त रबि लामिछाने माथिको जनताको विश्वास त कम हुँदै गएको जस्तो देखिन्छ नि।
त्यो त यथार्थमा मैले अघि पनि भनिसकेँ, यथार्थ के हो हैन, गुडुल बाफत लिएको रकम हो, त्यो कुरामा जनता क्लियर छन् हैन।
रविले कतिन्जेल आफ्नो जनताले चाहिँ के भनिरहेछन्, रविले चाहिँ कतिन्जेल आफ्नो झुट लुकाएर बस्न सक्छन्?
होइन यसो हो नि त, झुट लुकाउने कुरा यस्तो हो, यो आम जनता अहिले त एउटा प्रविधिको जमानामा के भयो कता के भयो भन्ने कुरा त सबै डिटेल निकालिन्छ नि। एउटा ग्लोबल आइएमई के तपाईँको बैंक, ग्लोबल ब्याङ्कबाट कारोबार भइसकेपछि ग्लोबल ब्याङ्कबाट तपाईँको ग्लोबल ब्याङ्ककोबाट एउटा लेटर आइसकेको छ, मेरोमा पैसा जम्मा भएको छैन भनिरहेछ, उता जीबी राई बापत आएको रकम भनेको गुडुल बापत आएको रकम भनिरहेछ, गुडुल सम्बन्धी नेपालमा कानुन छैन। यो त न्यायालयको कमजोरी हो नि त, कानुन बनाउने अहिलेका कानुन बनाउने व्यक्तिहरूको कमजोरी हो नि त। यो त गुडुल सम्बन्धी कानुन कसले बनाउने त? कानुन बनाउनका लागि पठाएका जनप्रतिनिधि सांसदहरूले हो नि त यो कानुन बनाउनु पर्ने। त्यो बनाएका ती न्यायालयका मूर्तिहरू, हामीले कानुन बनाउनका लागि पठाएका सांसदहरू, उनीहरू भनेका ठेकापट्टा पार्नमा, आफ्ना मान्छेलाई रोजगार दिनमा, होइन, आफ्नी श्रीमतीलाई महँगा महँगा तपाईँका सपिङ मलमा सपिङ गराउनमा, आफ्ना छोराछोरीलाई महँगा महँगा देशमा पठाउनमै व्यस्त छन्। अनि यो कुरा त राज्यको एउटा व्यक्तिको कमजोरी होइन नि त। यो भनेको गुडुल सम्बन्धी कानुन भइदिएको भए मलाई लाग्छ सम्भवतः आज यो समस्या आउने थिएन र रबि लामिछानेले गुडुल बापत पाएको जुन रकम छ त्यो रकमको तथ्य तथ्य छानबिन हुन्थ्यो। अब रबि लामिछानेले भन्छ गुडुल बापत आएको रकम यसो भयो भन्छ, कान्तिपुरले एउटा छाप्छ, जीबी राई बोलेका छैनन्, जीबी राई कहाँ छन् कहाँ छन् अत्तो पत्तो छैन, मान्छेका पैसा खाएर ठगिरहेका छन्, होइन, मान्छेलाई पीडित बनाएर ठगिरहेका छन्। हो, यसको समस्याको समाधान गर्ने निकाय भनेको राज्य हो। राज्य सत्ता निकम्मा भयो भने यस्ता प्रकारका समस्याहरू आगामी दिनमा पनि दोहोरिरहेका छन्। भोलि गएर तपाईँ हाम्रो जीवनमा पनि भइ पनि आउने समस्या हुन्। न कानुन छ, नीति छ, के गर्ने के नगर्ने भन्ने कानुन नबनाउने, कहाँ जाने के गर्ने भन्ने एउटा सिस्टममा नल्याउने, गलत गर्नेलाई तपाईँको के अरे मान्छे मार्नेलाई तपाईँको जेलमुक्त गरिदिने, निर्दोष मान्छेलाई जेल हालिदिने जुन कानुन छ, यो कानुन सबैभन्दा ठुलो बन्देज हो र यो कानुनले गर्दाखेरि आज मान्छेहरू आज मर्न बाध्य भइरहेका छन्। यसमा पनि एउटा राज्य सत्ताले यी कुराहरूमा पनि समयमा नै के अरे सोच्न आवश्यक छ जस्तो मलाई लाग्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।